मर्निङ सम्पूर्णमा फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भ्लगमा। र आज चाहिँ बिहानैबाट रहीमा पानी परिरहेछ। बिहानैबाट भन्दा नि हिजो बेलुकादेखि नै परिरहेको, अहिलेसम्म रोकिएको छैन, सिमसिम परिरहेछ। आज मेरो काम चाहिँ के कस्तो रहन्छ भनेर आज मेरो डिटेल्स कामको बारेमा आज तपाईँहरूलाई म देखाउँछु। आज चाहिँ म अर्किट फुललाई सार्दैछु, किनभने वैशाख महिनै हो सिजन। अस्ति बिरामी भएर अस्ति नै सार्नुपर्ने, बिरामी भएर बिचमा अस्वस्थ भएपछि काम पनि के गर्ने भनेर मैले गरिनँ। अब चाहिँ आज चाहिँ अलिअलि ठिक हुँदैछ नि त। सो यस्तो चिसो चिसो मौसम छ, पानी परेको बेला अरू काम हुँदैन, खाना सब्जी गर्ने नि फुल स्याहार्ने, त्यही भएर आज चाहिँ म अर्किट फुललाई रोप्दैछु। आज चाहिँ मेरो गुड स्याटरडे चाहिँ कसरी हुन्छ भनेर तपाईँहरूलाई देखाउँछु। आज चाहिँ रमाइलो शनिबार होइन, शनिबारको दिन चाहिँ म के के गर्छु भनेर तपाईँहरूलाई देखाउँछु। आज चाहिँ मेरो विशेष काम चाहिँ यही फुलहरू सार्नुपर्ने छ। अर्किट फुल अब सार्ने बेला भएको सिजन। सो सबै गमला झारेर चाहिँ आज म बिहानैदेखि चाहिँ यो काम गर्न लागिरहेको छु साथीहरू। मल चाहिँ लिइसकेको छु अस्ति नै मैले। यो चाहिँ अर्किट होइन, यो अर्कै सिनेरी फुल हो, यसलाई पनि सफा गर्नुपर्ने नै छ। अनि यस्तो भइरहेको छ क्या, अर्को फुलको मजाले देखिन्छ। यो अर्को फुलको चाहिँ यस्तो भइरहेको छ यहाँ साथीहरू, फेर्नुपर्ने वैशाख महिनामा हो, यसको गाँठो धेरै आएर यस्तो बिजोग भइरहेछ। मल अलिक सकिसकेको छ, सबै झारेर आज चाहिँ आजको मेरो काम चाहिँ आजको शनिबार चाहिँ यसरी नै बित्नेछ, बित्नेवाला छ। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है, यस्तो फुलहरू गाछ। म पुऱ्याएर आउँछु होला हौ, मलाई उसाल्नुपर्छ त साथीहरू। साह्रै झारिसकेको छौँ हामीले यहाँ। हेर्नुहोस् धुलोले यस्तो बिजोग भइरहेछ फुलहरू, पत्ताहरू हरियो केही छैन। अब मल टक्कै यहाँ भरेर यो सबै फाल्नु परेछ फुलहरू। सो कान्छाले हेल्प गरेको छ मलाई यो काम गर्नुमा आज। यो सबै फुल यहाँको मैले निकालिसकेको छु। हेर्नुहोस् त कस्तो फुल बिना त घर त है गहना बिनाको नारी जस्तो देखिँदो रहेछ है। घरलाई पनि गहना चाहिँ फुल। सो पानी परेर यस्तो छ साथीहरू बिजोग। यो फुलहरू चाहिँ अहिले मात्रै फुल्दैछ, अहिले चाहिँ ठिक्क फुल्ने सिजन, तर धुलोले गर्दा एकदम बिजोग भइरहेछ। बिजोग बिजोग यो पानी जमेर यस्तो भइरहेछ नि त साथीहरू। अब यो पत्तालाई चाहिँ अलिअलि पखाल्ने बेला भएको छ पानीले, त्यही भएर मैले बाहिर निकाल्दैछु। भित्र बलेसीमा राखेको छु नि त सबै। अब यो निकालेर यहाँ एकचोटि पखाल्ने हो, अनि मात्रै तल सार्ने हो। फाइनली साथीहरू मैले चाहिँ फुल पनि बाहिर निकालिसकेको छु, हेर्नुहोस् है, फुलहरू सबै बाहिर निकालिसकेको छु। अब यो फुललाई चाहिँ कस्तो पार्ने भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। यो फुललाई चाहिँ यसरी भिजाउने हो क्या साथीहरू, हेर्नुहोस् त, यसरी यसरी गरेपछि पत्ता हल्का हरियो हुन्छ, माटो झार्ने हो। यस्तो गरेपछि चाहिँ पत्तामा भएको धुलोहरू चाहिँ सबै हटेर जान्छ क्या। धुलोहरू चाहिँ झार्नु पऱ्यो नि त। यसरी धुलो झारिरहेको छु मैले चाहिँ, कस्तो राम्रो हरियो भएर आयो नि होइन। पत्तामा भएको धुलोहरू झर्छ, त्यसपछि मात्रै सार्ने हो क्या साथीहरू। यो फुलले बिचरा सास पनि फेर्न पाएको छैन धुलोले गर्दा, हेर्नु नि बाटो घरमा डुबेपछि यस्तो हुन्छ साथीहरू। हेर्नुहोस् है, यसरी गर्ने हो। तर यो कपडाले पुस्दा पनि हुन चाहिँ हुन्छ साथीहरू, तर कपडाले पुसिराख्नु एउटा एउटा पत्तालाई अल्छी लागेर, अल्छी भन्दा पनि ढिलो हुन्छ नि त, टाइम लाग्छ। अझै मलहरू फिट्न बाँकी नै छ। यो भर्खर साथीहरू मैले चाहिँ पानीले पखालिसकेको छु फुलहरू। हेर्नुहोस् त कस्तो फ्रेस देखियो, हरियो है, हरियो थिएन नि, एकदम धेरै धुलोले कस्तो पुरेर पत्तै फुस्रो न फुस्रो थियो, कस्तो राम्रो भइरहेछ साथीहरू। अब एकछिन यो पत्ताको पानी चाहिँ एकछिन सुक्न दिनुपर्छ। माम बसिरहेको छ नि त, मामको अवस्था के हुँदैछ भनेर यहाँ हेर्नु पनि पर्ने छ साथी।
कोइला मामिया चाहिँ बसिरहेको छु मैले कुकरमा। भित्र चाहिँ दाल बसिरहेको छ त, लाइन पनि छैन, अँध्यारो साथीहरू। ग्यासमा चाहिँ दाल पाकिरहेछ। यहाँ बाहिर चाहिँ फेरि यहाँ हेर्नु न, आगो चुलै चुला क्या तिनतिरै। यहाँ चाहिँ मैले पानी तताइरहेको छु। अब जिउ चाहिँ नुहाउन सक्दिनँ, तातो पानीले कपाल चाहिँ पखाल्नु पऱ्यो, एकदम धेरै खोकी लागिरहेको छ नि त साथीहरू। त्यही भएर आफ्नो स्वास्थ्यको नि हेल्थको पनि केयर त गर्नु पऱ्यो। सो यहाँ आगो बालिरहेको छु, पानी ततिँदैछ कितलीमा। मल स्टक गरेर राखेको छु क्या, हिजो पोहोरको सालै एक बोरा चाहिँ ल्याएको, अनि एक बोरा चाहिँ हिजो ल्याएको छु। हिजो अस्तिको दिन यो बोराको र यो बोरा चाहिँ मैले हिजो ल्याएर आएको। सब मललाई चाहिँ म फिट्छु, बासी मल यहाँभित्र छ। मलहरू चाहिँ यसरी स्टक गरिराख्नुपर्छ क्या, यसरी म अगाडि नै लिइरहेको छु नि त। यहाँ कुहुँदै गर्छ यो पत्ताहरू। तपाईँहरूलाई मल पनि देखाउँछु कस्तो मल लाउनुपर्छ भनेर। यति फुलको लागि यति मल छ क्या, 3 बोरा। यो चाहिँ पुरानो मल हो, यो दुइटा चाहिँ मैले नयाँ लिएको हिजो अस्ति। अब यतिले पुग्छ कि पुग्दैन, अड्कल चाहिँ पुग्छ कि भन्ने छ, हेरौँ, पुगेन भने फेरि लिएर थप्ने हो। किनभने हेर्दाखेरि मल धेरै देखिन्छ तर बाल्टीमा खाँदाखेरि भरे कति नै हुँदैन क्या साथीहरू। सो म चाहिँ मल अब यहाँ खनाउँदैछु। बाहिर पानी छ नि त, पानी परेर बिजोग छ। अब यहाँ भित्रै मल फिट्ने हो क्या, भित्रै मल फिटेर यहीँ भर्ने हो। बाहिर अहिले के फेरि मौसमको त भर हुँदैन नि, पानी पऱ्यो भने मल लाताक लितिक हुन्छ। यो नयाँ मल मैले ल्याएको साथीहरू। क्यामेरा राखिदिने मान्छे पनि छैन क्या, पुरानो मल। मेरो चप्पल पनि सक्स लगाएको नि बिजोकै भयो। यो त अझै मजाले मक्केकै रहेन रहेछ। यस्तो चाहिँ काठको जस्तो साथीहरू।
कहाँबाट ल्याउनु?
तपाईँहरूलाई मल देखाउँछु कस्तो मल भनेर होइन, मेरो क्यामेरा खिच्ने मान्छे नभएर मात्रै हो। गरिरहेको छु। कान्छा पनि कपडा धुन आँटेको छ नि त, कान्छा नभ्याएर चाहिँ यहाँ मेरो क्यामेराम्यानै नभएको अवस्था छ। 3 बोरा मल चाहिँ यति भयो। मल तपाईँहरूलाई म देखाउँछु ल साथीहरू। यो चाहिँ कटुसको पत्ता हिजो मैले ल्याएको, कटुसको पत्तामा हल्का माटो भएको। यो चाहिँ पोहोरको साल नै मैले काठको झुस झ्याउ निकालेर लिइराखेको, मजाले यो ऊ भएको रहेन रहेछ क्या, बनिसकेको रहेन मल। तर पनि अब यही मल त छैन, अब यहीसँग मिक्स गरेर लाउने हो क्या यो कटुसको पत्ता र यो के भन्छ ऊ हो क्या, यो काठको जुस चाहिँ मिसाएर हाल्ने। 3 बोरा मल यति भएको छ साथीहरू। अब यो फिट्ने हो अनि त्यस पछाडि बाल्टीमा लाउने हो साथीहरू। अब म चाहिँ मललाई घोल्न जाँदैछु, घोल्दैछु। यसरी पुरानो भएपछि यसरी आफै कालो भएर आउँछ क्या, कालो भएर आएर डल्लो डल्लो परेर बस्छ। यो चाहिँ रुख काट्दाखेरि त्यसको झ्याउ हुन्छ नि साथीहरू, त्यो झ्याउ उठाइलिएको हो क्या मैले। यसरी घोल्ने हो। यो पत्करहरू भोलि पर्सि आफै कुहुन्छ अनि कुहेर मलै हुन्छ क्या, त्यही भएर पत्ता सरिकै लाउने हो नि त। जिन्दगीको गोरेटोमा सबै भिजेछ र बिजोग भएर गयो म। एक्लै हिँड्न गाह्रो हुन्छ। यो माटो चाहिँ छैन है साथीहरू, अलिअलि मात्रै छ क्या यो माटो। खासमा यो अलिक माटो चाहिँ हुनुपर्ने हो, केही छैन, तर यही माटो बन्छ पछि कुहेर। म चाहिँ सदा पनि यसरी नै रोप्ने गर्छु। अब आफ्नो आफ्नो तरिका हुन्छ होइन, आफ्नो आफ्नो सिस्टम हुन्छ साथीहरू। एलिसा, म चाहिँ मेरो तरिका चाहिँ यस्तो है साथीहरू, म चाहिँ यसरी नै फुल रोप्छु। अर्किट फुल चाहिँ अरू चाहिँ अब गाईको मलमा रोप्दा भइहाल्छ। म चाहिँ गाईको मल चाहिँ यो अर्किडमा चाहिँ अलिअलि पनि मिसाउँदिनँ, यत्तिकै हो, यो पत्करमा मात्रै रोप्ने हो जहिले सालै पछि। के हो छक्क पर्नुभयो त एल्सा मिस? तिमीलाई स्वागत छ मेरो भ्लगमा, आउन।
मऱ्यो काटे हाउलीमा त्यो त।
मेरो साथी आइरहेको छ साथीहरू यहाँ होइन, ऊ चाहिँ क्यामेरामा एकदम लजाउँछ नि त, म मात्रै आफै बोल्दै बस्दैछु। झुस चाहिँ कहाँ? ए
अप्सु माथिको फुल सबै झारेको
हजुर, कस्तो गहना बिनाको नारी जस्तो भएको छ होइन?
होइन। अनि म त यत्रो फुल एक्कासी कहाँदेखि ल्यायो भनेको त अनि।
अगाडिपट्टि वास्ता गरेनौ, कस्तो अनौठो देखिरहेको छ फुलले घरको शोभा दिँदो रहेछ भन्ने कुरा
अह कहाँ यहाँ फुल बिना भमरा पनि घुम्दैन नि त होइन।
होला, हुनसक्छ सायद।
अप्सरा बिना यो घर पनि सुन्नै हुन्छ नि त।
सायद देखेर होला मसँग।
फुल बेगर यो घर पनि सुन्नै हुन्छ।
साथीहरू अहिले म अलिक हाँस्नु पनि सकिरहेको छुइनँ हौ, म बिरामी भएर अलिक म यस्तो फन्नी मान्छे अहिले फन्नी पनि गर्नु सकिरहेको छुइनँ होइन। यहाँ 15 दिन जति भइसक्यो नि त साथीहरू बिरामी भएको, ठिकै भएको छैन त। ल सब यति यति भयो। अब फुल छुट्याउनु पर्ने छ साथीहरू, तपाईँहरूले त सारी पनि सक्नुभयो होला अर्किट फुल होइन। अब म चाहिँ अन्तिम अन्तिममा परेँ। गर्छु नि। अब के गर्ने त भन्दाखेरि बसेर गर्ने हो साथीहरू, उठेर गऱ्यो भने गल्छ। यत्रो फुल कहिले गरिसक्नु होइन, त्यही भएर म बसेर गर्छु। हेर्नु यस्तो गाँठो छ, अनि यो गाँठोलाई त निकाल्नु त अलिअलिको पावर त हुँदैन साथीहरू, निकै दह्रो शक्ति चाहिन्छ यहाँ। यी आउँदैन त साथीहरू, यस्तो चाम्रो हुन्छ क्या। यी हो, यी यस्तो बसेको हुन्छ यहाँ हेर्नु साथीहरू, गमलाकै सेपमा यस्तो जङ्खरङ्ग भइरहेको छ। अब यसलाई फाल्ने नि त, पहिला गमला गमला निकाल्नु हो क्या साथीहरू। तरिका चाहिँ हेर्नु है, यो कुन खालको फुल हौ, कुन क्वालिटीको। यी यसरी निस्किन्छ साथीहरू। यहाँ बालुवा पनि मुनि लगाएको थिएँ, यी बालुवा पनि छ साथीहरू। बालुवा मुनि राख्यो भने चाहिँ अलिक के भन्छ त्यस्तो धेरै उयो हुँदैन रहेछ क्या, जरा खारिँदैन। अर्को ठुलो गमला झार पलाएर साथीहरू यस्तो भइरहेछ, बिजोक छ हौ बिजोक छ जिन्दगीको गोरेटोमा। आगोलाई धन्न पानी चाहिँ परिरहेको छ साथीहरू, पानी परेको भए चाहिँ बर्बादै हुन्थ्यो। यसचोटि चाहिँ बालुवा लाउने कि नलाउने भयो, बालुवा छ कि छैन त हाम्रो? बालुवा माथि छ होला, बालुवा अलिअलि लाउनु होला।
त्यसलाई चाहिँ अब निकाल्नु सबै ढुट्टाएर
ठुलो सानो सबै फाल्नुपर्छ यसलाई। यो ठुलो ठुलो बाल्टीमा चाहिँ यसचोटि अलिक राम्रो जातको उन्नत जातको बिउ लाउनु पऱ्यो होइन, अरू चाहिँ नर्मल जातको बिउ। ठुलो गमलामा ठुलो खालको लगायो भने बिउ धेरै आउँछ नि त अर्कोचोटि। के साह्रो चाम्रो हौ। ए साथीहरू यस्तो भन्छ त, यस्तो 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 क्या। लामो हुनसक्छ भिडियो आजको मेरो भिडियो लामो हुनसक्छ साथीहरू, झर्कोमा माया पनि हेरिदिनु होला।
अहिले कति बज्छ? किन बल्ल लाग्नु त्यो अस्ति अनि?
साथीहरू यो चाहिँ गिटी बालुवा हो क्या, यो चाहिँ बाल्टीको यो यसको तल लाउने हो क्या एक लेयर चाहिँ। किन भन्नुहुन्छ भने पानी लाउँदाखेरि चाहिँ यो बालुवामा सोसिन्छ, त्यही भएर अर्किट फुलको चाहिँ यो चाहिँ एक लेयर चाहिँ यो बालुवा लाउनुपर्छ भन्नु मैले सिकेको हुनाले म चाहिँ बालुवा लाउँछु एक लेयर।
के फेरि धेरै भएर आज मात्रै हुन्छ।
को
धेरै भएर के
यसरी क्या, धेरै त अब छैन, बालुवा पनि महँगी कहाँ के ल्याउनुपर्छ, थोरै थोरै मात्रै लाउने साथीहरू।
बिरुवा भएन, अब फेरि पर्ने
यो ठुलो गमलामा चाहिँ चारवटा गमलामा चाहिँ दामी खालको फुल रोप्ने हो। अर्कोचोटि अलिक राम्रो जातको अर्कोचोटि धेरै फैलिन्छ नि त, धेरैले फेरि डिमान्ड गर्नुभएको छ यो राम्रो जातको चाहिँ अलिक इष्टमित्रलाई पुऱ्याउन साह्रो पऱ्यो, त्यही भएर इष्टमित्रको लागि भने अलिक धेरै रोपिदिनु खोजेको यो ठुलो गमलामा चाहिँ अर्को अलिक धेरै फैलिन्छ।
फेरि दिने काम दिनु पाउँदैन।
अनि त्यस पछाडि दिने हो क्या, बाल्ने हो नि त साथीहरू।
यो चाहिँ माथिको फुल हो।
हो कान्छ हो, कसो पो गर्ने हो,
हेर्नु भएन के फुल रोप्ने जग्गा चलेको नि।
के गर्नु हेर्छ, मेरो पेसा यही हो नि त हौ,
अलिकति फुल रोपिहालेर त्यही यही अरे।
मेरो ठुलो पेसा भनेको रिफ्रेस हुनु परेन, शनिबारको सदुपयोग गर्नु पऱ्यो नि साथीहरू होइन। यस्तो फुल रोपेपछि मनै आनन्द हुन्छ। थाहा साथीहरू मलाई खोकी लागिरहेको छ यस्तो, देख्नुभयो, चिसो काटिन्छ हौ। यहाँ पनि त ठुलो गमला छ, ल पहिला सबै निकाल्ने हो के। हालिसकेको छु। यसरी ठुलो ठुलो गमला निस्केको छ। अनि बाल्टी सबै खाली गरिसकेको छु। बाल्टीमा चाहिँ बालुवा लगाइसकेको छु साथीहरू, होइन बालुवा एक लेयर चाहिँ बालुवा लाउने हो। अब मल लाएर रोप्ने हो साथीहरू। यो तरिका चाहिँ यसरी रोप्छु म, अब तपाईँहरूले कसरी रोप्नुहुन्छ, मेरो तरिका चाहिँ यो छ, बालुवा लगाएर रोप्छु। फुल सारीवरी पनि गमला धोएर यहाँ पानी तार्दैछु। सो यसको फुलहरू चाहिँ यहाँ बोतलमा पानीमा भिजाएर राखेपछि यो चाहिँ 15-20 दिनसम्म यत्तिकै हुन्छ, महिना दिनसम्म यत्तिकै हुन्छ साथीहरू। सो मेरो फुल चाहिँ फाइनल भइसकेको छ। अब माथि लगेर राख्ने हो। अर्किडको दल सारिसकेको छु। यो चाहिँ दल राखेर पनि सारेर पनि उब्रेकोहरू हो क्या। यो गाँठो मैले यति फारेको अनि यत्रो छ यो। अब यहाँ कसले लानुहुन्छ दिइपठाउनु पर्नेछ। यो कस्तो भएछ अगाडिपट्टि हेरौँ न त है। मैले फुल राखिसकेको छु अघि चढाइवरी माथि। हुस्सु लागेर रहीमा चाहिँ होइन बिजोग छ साथीहरू। मैले राखिसकेको छु फाइनल्ली होइन। अब चाहिँ अलिक सफा पनि देखियो, भर्खर नयाँ दल भएर चाहिँ यस्तो होइन। ए पाँचवटाको दलले राखेको छु, अनि पाँचवटा अनि माथि एउटा एउटा टोटल 22वटा रहेछ गमला। अनि सो दुईवटा चाहिँ माथि राखेर 20वटा चाहिँ यो लाइनमा पाँचवटाको दल राखेको छु साथीहरू। हुस्सु लागेर बिजोग भयो रहीमा। लगभग 2 बजिसकेको छ बिहानदेखिको मेरो काम। 2 बजे मात्रै मैले काम फिनिस गरिसकेँ साथीहरू। र आज चाहिँ यस्तै यस्तै भयो। रहीमा चाहिँ छिनमा पानी पर्ने, छिनमा घाम लाग्ने, मौसमको भरै नहुने के, अहिले पनि त्यस्तै भइरहेछ। सो आजको लागि मेरो भ्लग चाहिँ अब यहीँ सकेको पनि म जानकारी गराउँछु। नेक्स्ट भ्लगमा हाम्रो भेट हुनेछ भन्दै आजलाई चाहिँ बाई बाई।